सो फ्यामिली, अहिले हामी यहाँको 12 बजिसक्यो, 12:30 समथिङ हुन लागिसक्यो। अब खाना पनि खानु पऱ्यो नि त, भोक पनि लाग्यो। देख्न सक्नुहुन्छ हाम्रो दाइ अनि भाउजू टक्कसँगले। दाइ र भाउजू। एउटा म देखाउँछु यिनीहरूको ग्रुपलाई होइन, यिनीहरूको ग्रुप चाहिँ यस्तो खतरा छ कि। ओइ, तिमीहरूको ग्रुपले कति पैसा बनायो भन त तिमीहरू? 30 रुपियाँ होइन त, अघि 50 रुपियाँ पनि पाएको तिमीहरूले। कति बनायो देखाइदिए तिमीहरूले, देखाइदे देखाइदे देखाइदे। उहाँहरू। क्यामेरा चाहिँ कस्तो देखिरहेको छ एडजस्ट गरेर हेर्नु होला। मैले क्यामेरा चाहिँ मिलाउन टाइम लगाएँ, तर एकदम क्यामेरा पुसेर पनि क्यामेराको क्वालिटी राम्रो आएन क्या। जस्तो भए पनि यसमा चाहिँ एडजस्ट गरेर तपाईँहरू भिडियो हेरिदिनु होला। So hey guys, welcome back to my channel and another video. It's me Milan Raut vlog. हजुरहरू सन्चै राम्रै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रै आरामै फिट एन्ड फाइन छु। फिट एन्ड फाइन छु त के भन्नु, अहिले मुखमा पनि हर्रो खाइरहेको छु क्या यो। पुरै घाँटी दुखेर यो रुगा लागेर म जोस् हिजोसम्म चाहिँ त्यस्तो भएको थिएन। अनि अहिले आज चाहिँ बिहान उठ्दाखेरि त्यस्तो भयो। अनि सो त्यही हो। र पनि आज म जन्ती जाँदैछु क्या, हाम्रो बाबाको दाईको छोराको बिहे। अनि जस्ट जन्ती जानुपर्ने हुन्छ टक्कसँगले। अनि मेरो भिडियो पनि आएको थिएन क्या। अब जस्ट म के भन्नु तपाईँहरूलाई, अहिले म जस्ट पढ्दैछु क्या। अनि सो अब मेरो इक्जाम पनि आउन लागेको छ। अनि त्यो इक्जाम सकेपछि चाहिँ म भिडियो हाल्छु टक्कसँगले। त्यतिखेर चाहिँ मेरो जस त्यतिखेर चाहिँ रेगुलर भिडियोहरू आउँछ। अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ म पढ्दैछु क्या। अनि जे भए पनि भिडियो रेगुलर आउन सकेको छैन, मैले तपाईँहरूलाई रेगुलर कन्टेन्ट दिन सकेको छैन। मेरो रेगुलर हुन्छ यो भ्लगमा, अहिले चाहिँ मेरो भएको छैन, त्यसको लागि सरी। अब यो भिडियो आउँछ, अनि यो भिडियो आएपछि अरू भिडियो चाहिँ मेरो सकभर एक महिनापछि नै आउँछ होला क्या। एक महिनापछि नै, एक महिना समथिङ, एक महिनै होला, एक महिनैपछि हाल्छु होला म सकभर अरू भिडियोहरू चाहिँ। अनि भिडियो पनि अरू बनाएको छैन क्या। सो त्यही अहिले चाहिँ बिहान बिहान छ, गुड मर्निङ फ्याम। अनि सो त्यही हो, घाम पनि मजाले देखेको छैन, क्यामेरा पनि राम्रो आएको छैन। सो त्यही हो फ्याम, अब चाहिँ सिधै अब अहिले लुगासुगा लाउनु पर्ने हुन्छ। अनि टक्कसँगले अटो चढ्नु पर्ने हुन्छ। अनि अटो चढेर बजार जानुपर्ने हुन्छ। ठुलो भाइको घर चाहिँ बजारमै छ, अनि ठुलो भाइको छोराको। सो त्यही हो फ्याम, अब सिधै लुगासुगा लगाएर भेटौँ। सो त्यही हो फ्याम, ल माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला, नबिर्सिनु होला मिलन राउत भ्लगलाई। ल फ्याम ल।
Oh, you make me wanna
so fam, finally म चाहिँ बजार आइसकेको छु। अनि टक्कसँगले जन्ती जानको लागि चाहिँ पुरै फर्ममा आइसकेको छु, पुरै गेटअपमा। अनि पछाडि चाहिँ देख्न सक्नुहुन्छ बस, यो चाहिँ बसमा हामी जानुपर्ने हुन्छ। अनि टक्कसँगले जान्छौँ। अनि जस्ट हाम्रो केटाहरू चाहिँ, हाम्रो दाइहरू चाहिँ यता कपाल काटिराख्नु भएको छ। यो चाहिँ भयो, दिराजा पनि यतै छ, जीवन दाइहरू हुनुहुन्छ। जस्ट म चाहिँ त्यहाँ चाहिँ जाँदिनँ, बिहे घर चाहिँ हाम्रो उतापट्टि छ। अनि जस्ट एकछिनमा जानुपर्ने हुन्छ हामी। सो त्यही हो फ्याम, यतापट्टि चाहिँ हाम्रो धीरज भाइ, यतापट्टि कपाल कटिङ जीवन भाइ बिहेमा जानको लागि। यता हाम्रो विशाल सर कपाल कटिङ कस्तो भइरहेछ कपाल, मस्त होइन? सो त्यही हो फ्याम, जस्ट अहिले कपाल सपाल काट्छन् पनि अब हाम्रो दाइहरू। सो त्यही जस्ट अब बस चढ्न लागेको धीरज भाइ, अब हामी सिधै उतै गएर भेट्नुपर्छ होला होइन डाइरेक्ट?
होइन, एकछिन गाडीमा अहिले एकछिन भेट्नुपर्छ।
गाडीमा अहिले एकछिनमा अनि हल्का सिनेमेटिक यताउति देखाइहाल्छु। त्यही छ बेहुलाहरूलाई चाहिँ अहिले एकछिनमा म देखाउँछु। अहिले बाहिर निक्लेपछि बिहेमा जाने मान्छेहरू के छ, ठिक छ?
बिग फ्यान दाइ, big fan,
Big fan, big fan गाला फुटाउँछ। सो त्यही फ्याम, अब जस्ट बसमा जानुपर्ने हुन्छ। ल म बसमा चढ्नुपर्ने हुन्छ ट्याक्क। ल अहिले एकछिनमा भेटौँ है ल।
फ्यान मिलनको बिग फ्यान।
सो फ्यामिली, अहिले चाहिँ बसबाट झरेर पनि अहिले ट्याक्कसँगले हिँड्दै आइसक्यो। अनि बिहे घर चाहिँ हाम्रो उतै छ अगाडि। जस्ट हाम्रो दुईजना केटाहरू। तिमीलाई चाहिँ अहिलेसम्म मेरो भ्लगमा welcome थिएन, ल welcome भयो तिमीलाई। ल ल तिमीलाई पनि।
अहिलेसम्म त होइन।
थिएन उसलाई चाहिँ थियो होला। मैले एकपल्ट त्रिवेणी मेलामा देखेर चाहिँ यसो भ्लगमा निकालेको थिएँ। अनि यता धीरज भइहाल्यो, यता विशाल, के छ खबर आज?
ठिकै छ। बेहुला म हो।
बेहुला भनेर यता माइला
केही छैन।
एकदम मस्त हामी गइँदैछ। अनि मान्छेहरू पनि अरू पनि टन्नै जाँदैछन्। अनि यता पछाडि पछाडि पनि आउँदैछन् क्या अरू पनि। सो त्यही हो फ्याम, सिधै अब बिहे घर नजिक पुगेर भेटौँ। सो त्यही हो, के के हुन्छ कसो हुन्छ त्यही भिडियोमा म देखाइहाल्छु। सो फ्यामिली अहिले हामी यहाँको 12 बजिसक्यो, 12:30 समथिङ हुन लागिसक्यो। अब खाना पनि खानु पऱ्यो नि त, भोक पनि लाग्यो। सो अब जस्तै त हामी खाना खान लागिरहेछौँ, धीरज यता छ, अरू केटाहरू अगाडि यहाँ छन्। सो फ्याम त्यही अहिले खानासाना लिएर बस्छु अनि त्यही एकपल्ट चाहिँ देखाउँछु। मान्छेहरूको भिड पनि अलिक लामै छ। ल जस्ट यतापट्टि खानाको लागि मैले खानेकुराहरू चाहिँ ल्याइसकेँ। धीरज के छ, बस्यो होइन? हामी जस्ट भोज खानालाई बसिसक्यो ट्याक्कसँगले। मान्छेहरू अरू पनि टन्न टन्न बसिसक्नु भएको छ ट्याक्क। सब दिदी नि दिदी, सब आफ्नै आफ्नै। सो त्यही फ्याम अहिले चाहिँ अब खानासाना खान्छु अनि ट्याक्कसँगले भेट्नुपर्ने हुन्छ। खाना त खानु पऱ्यो नि आरामले। ल फाइनली हामीले खानासाना खाएर चाहिँ भ्याइसकेको छ नि त अहिले टोटली। त्यसले सकिसक्यो, मैले पनि टोटली सकिसकेँ। सो त्यही हो फ्याम, अब चाहिँ जानुपर्छ उता। अब सोल्टिनीहरूसँग आज त रमाइलो गर्नु दिनु नि त, कि के
त्यसरी नभने त मान्छे।
सोल्टिनी जिस्काउने दिन आज भनेको चाहिँ जस्ट, तर मलाई सोल्टिनी पनि जिस्काउन आउँदैन क्या। हेरौँ के हुन्छ कसो हुन्छ, यो भिडियोमा हेरिहाल्नुहुन्छ तपाईँहरू के हुन्छ, म त्यही भिडियो क्याप्चर गरिहाल्छु। जे हुन्छ त्यो क्याप्चर गर्ने प्रयास गर्छु, प्रयास होइन गर्छु नै। ल पानी खानु त, एउटा पानी हानिदिनु पर्ने हुन्छ। बोक्दै दिदी ओ। सो खानासाना भ्याएर पनि हामी यता आइसक्यो ट्याक्कसँगले। केटाहरूले पनि भ्याइसक्यो होइन, यता पनि भ्याइसक्यो। अनि यतापट्टि बिहे चाहिँ हुँदैछ उतापट्टि ट्याक्कसँगले। अहिले चाहिँ डान्स सान्स हुँदो होला के हुन्छ होइन, मान्छेहरू लड्कीहरू पनि कोही छैन क्या त्यति साह्रो। खोइ मैले चाहिँ कोही पनि सोल्टिनीहरू पनि देखेको छैन, कोही पनि देखेको छैन। सो त्यही फ्याम अहिले एकछिनमा देखिन्छ होला, आउँछन् होला, निस्किन्छन् होला। अहिले मेकअप हुँदैछन्, सजिँदैछन् होला नि त। त्यो सजिने अब के भन्नु, त्यो कुरा छोडिदिउँ ल। केटीको बेग्लै हुन्छ यस्तो कार्यक्रममा मेकअप सेकअप अर्कै खालको। सो त्यही हो फ्याम, अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ टक्कसँगले। अहिले चाहिँ हामी अब यसो बस्छौँ, रेस्ट गर्छौँ। सो त्यही हो ल। अहिले ट्याक्क खानासाना पनि खाइयो, रेस्ट पनि गरियो, अनि टन्न नाचे पनि। अहिले चाहिँ भन्दा नभन्दै अहिले अरू डान्स मैले देखाउन पनि पाइनँ। अनि अहिले चाहिँ अब जाने भनेर कुरा गरिरहेछन्। हाम्रो बेहुला बेहुलीलाई पनि अहिलेसम्म मैले देखाएको छैन क्या, जस्तो देख्न सक्नुहुन्छ हाम्रो दाइ अनि भाउजू टक्कसँगले। दाइ र भाउजू यस्तरी चाहिँ थम्नेल हाल्नुपर्छ क्या, यो चाहिँ थम्नेल भयो ट्याक्कसँगले। सो त्यही फ्याम, अहिले नाचेको चाहिँ मैले भिडियो सिडियो बनाउन पनि पाइनँ। आज मस्त भयो होइन बिहे?
एकदम एकदम।
अब जाने पनि बेला भएछ, मैले नाचेको त भिडियो गर्न पाइनँ क्या। तिमीहरूलाई कस्तो भइरहेछ? मस्त। अब लाग्ने हामी, अब सबजना लाग्दैछ, अब हामी पनि लाग्नुपर्ने हुन्छ टक्कसँगले। दाइ र भाउजू चाहिँ त्यहीँ भइहाल्नु भयो। अनि भिडियो पनि आज त्यस्तो वाउवाला बनाउन पनि सकिएन क्या। के छ तेरो खबर? ठिक छ?
एकदम ठिक, मस्त एकदम।
एकदम मस्त छ नि। हाम्रो यो केटाकेटीहरूले चाहिँ पैसा, तिमीहरूले पैसा भेला पारेर कति बनायो भन त? निन्जा टेक्निक एउटा फ्याम एउटा म देखाउँछु यिनीहरूको ग्रुपलाई होइन। यिनीहरूको ग्रुप चाहिँ यस्तो खतरा छ कि, ओइ तिमीहरूको ग्रुपले कति पैसा बनायो भन त तिमीहरू?
30 रुपियाँ, 30 रुपियाँ।
30 रुपियाँ होइन त, अघि 50 रुपियाँ पनि पाएको तिमीहरूले कति बनायो देखाइदिए तिमीहरूले, देखाइदे देखाइदे देखाइदे।
खाएको खाएको। हेर दे, हेर।
उहाँहरू तिनीहरूले चोर दिन्छ भनेर तिनीहरू चाहिँ यस्तो डराएर भागिदिइसक्यो क्या यो भाइहरू। तिनीहरू चाहिँ यिनीहरूको निन्जा टेक्निक लगाएर यिनीहरूले पैसा यति बनाइसक्यो कि तिमीहरू यस्तै निन्जा टेक्निक चाहिँ अबदेखि धेरै नगर्नु।
जस्तो हिँड्छु यो दाइलाई लाग्छ प्लस।
यो फुच्चीहरू चाहिँ यस्तो
यो दाइहरूलाई धेरै फ्लेक्स गर्ने होला। फोटो खिच्यो पुलिसलाई अब।
तिमीहरूको निन्जा टेक्निक तिमीहरूले कति पैसा बनाइसक्यो भनेर भन त। तिमीहरूले त्यत्रो त्यत्रो पैसा बनाइसक्यो तिमीहरू अझै, अनि तिमीहरूलाई पुगेन?
1.5 लाख, 1.5 लाख।
1.5 लाख। ल तिमीहरू जाऊ जाऊ, पैसा छैन।
50 लाख करोड।
कानको निचे दिन्छु नि।
निन्जा टेक्निक यिनीहरूको निन्जा टेक्निक चाहिँ ओभर दिएर यस्तो यस्तो गरेर चाहिँ यिनीहरूले खतरा
ओभर डने डने हुन्छ तर यो ठाउँको।
यिनीहरूको घर चाहिँ डेभलप गर्न सक्छ क्या, यिनीहरूले खाने लाउने चाहिँ पुऱ्याउन सक्छ क्या, त्यति साह्रो यिनीहरूको कला छ क्या, त्यस्तो कला होइन, त्यस्तो कला चाहिँ हुनुपर्छ त्यतिको भएपछि।
एकदम
तर त्यस्तो कला भनेको अब तिनीहरू भनेको अलि गरिब परिवारबाट हो, त्यही भएर त्यस्तो अब आमा बाबाले पनि त्यस्तो ख्याल नगरेको। सो त्यसैले हो। सो फ्याम त्यही छ। अब चाहिँ हामी गइँदैछ, मस्त दुईजना अगाडि केटाहरू चाहिँ जाँदैछन्। बिहे पनि अब सकियो होइन,
सक्यो, आज समाप्त भयो।
अब ट्याक्कसँगले अब यो मेरो भ्लग चाहिँ अब एक महिना ग्याप हुन्छ, तपाईँहरूलाई मैले भनिसकेँ होला। ट्याक्क एक महिनापछि चाहिँ back to back Milan Raut vlog, come to Dubai,
Come to YouTube.
come to YouTube. अनि सो त्यही हो फ्याम, बस चाहिँ हाम्रो सो अगाडि नै छ। सो त्यही हो ल, ट्याक्कसँगले अब अहिले एकछिनमा भेटिदिनु पर्ने हुन्छ। बसबाट सिनेमेटिक यताउति के हुन्छ लिँदै। तर वाउ त्यस्तो रमाइलो भएन बिहेमा लाग्यो त्यस्तो, सोचेको जस्तो वाउवाला भएन जस्तो भयो, नसोचेको रमाइलो भयो बिहेमा वाउवाला।
सोचे जस्तो रमाइलो भएन, नसोचेको रमाइलो भयो, त्यही भएर खुसी।
सो त्यही फ्याम, अब चाहिँ बस चढ्नुपर्ने हुन्छ। हामी फोटोसोटो पनि खिच्यो दुई चारवटा, अनि ल त्यही अब बस चढिन्छ ल।
अब यस्तै हो। जति बेला पनि यस्तो हुँदैछ, गाइस डिजे बजाएको मजाइ गर्नु हुँदैछ।
सो फाइनली जन्तीबाट पनि झरिसक्यो। अनि रियाज भाइ मस्त भएन जन्ती?
एकदम भयो।
सो त्यही फ्याम, अहिले फोनमा पनि चार्ज पनि छैन। अब केटाकेटीहरू यो मेरो पनि फ्यानै होइन भाइ त,
भाइलाई इन्भाइट गर यहाँ।
होइन, who are you, bro?
तेरो त फ्यान छैन तेरो बाउ फ्यान छ नि दाइ। पऱ्यो दाइले त मेरो भिडियो हेर्छ नि त भाइ, तेरो बाउले क्या मेरो भिडियो हेर्नुहुन्छ बुझिस्।
मेरो बाउ जसको भिडियो हेऱ्यो नि गाली दिन्छन्।
सो फ्याम त्यही हो, अब आज भिडियो के कस्तो लाग्यो इन्जोय गरेर हेरिदिनु भयो होला I hope. Thanks for watching. च्यानलमा नयाँ हुन्छ सबजनाले सब्सक्राइब गरिदिनु। बाई बाई गाइस, नेक्स्ट भ्लगको वेट गर्नु, अब एक महिनापछि सिधै भेट्छु म। बाई बाई। के कस्तो लाग्यो अब कमेन्ट बक्समा कमेन्ट गरिदिइराख्नु होला। बाई, एक महिनापछि भेट्नेछु। बाई।